तपाईहरूको गाउँलाई देशको सबैभन्दा राम्रो ठाउँको नाउँ दिन सक्छु भन्ने उद्देश्यले म पनि यो चुनावमा उत्रिएको छु। हाम्रो पार्टीको हुललाई जिताउनु भयो भने मात्रै चौतर्फी विकासको मूल फुट्ने हुनाले अरूलाई भोट दिने भूल तपाईहरूले गर्नुहुन्न भन्ने कुरामा म फुल विश्वास गर्छु। हुन पनि तपाई जनताकै भक्तिमा अहिलेसम्म आफ्नो सम्पूर्ण शक्ति मैले लगाएको छु। जनताको लागि के मात्रै गरिएन, त्यसको पूरा विवरणको कुरा मात्र उठाउँदा पनि बुद्धदेखि बुढासम्मले हाम्रो काम सम्झन्छन्। हामीले अहिलेसम्म गरेका सबै काम जति जनताका मामकै लागि मात्रै हो। जनताको भलाइ गर्न खोज्दा विरोधीले अगाडि पर्न नदिएपछि त हाम्रो के लाग्छ र? तैपनि तपाईहरूले दुधको दुध पानीको पानी छुट्याउन सक्ने हुनाले यति लामो कुरा झिक्नु परेको हो। तपाईहरूले नै सबै भ्रष्टहरूलाई प्रष्टसँग चिन्न सक्नुहुन्छ। हामी जस्तो जनताको काम गर्ने सेवकहरूको नाम तपाईहरूले पक्का पनि बिर्सनुहुन्न भन्ने मलाई राम्ररी थाहा छ। हुन त तपाईहरूलाई नै यस्ता कुरा धेरैले सुनाए होलान्, तर हामी अरू जस्तो फलाक्ने मात्रै होइनौ। हामी गरेर देखाउँछौ। सके गछौं नसके मछौं। अहिले मात्रै होइन, पहिले पनि तपाईहरूले देखेकै र भोगेकै कुरा हो, दोहोऱ्याइरहनु आवश्यक छैन। तैपनि यसो सम्झाएको मात्रै है। के गर्नु? यस्तो बेलामा हरेक कुरा ज्यादै सोचेर र विरोधीहरूलाई मजाले घोचेर मात्रै बोल्नुपर्छ, नत्र कसैले पत्याउँदैन। निकट भविष्यको चुनावमा टिकट पाउन मैले कति विकट परिस्थितिको सामना गरे त्यो मलाई मात्रै थाहा छ। यसभन्दा अगाडि पनि तपाईहरूकै आशीर्वादले चुनाव लडे, दुई चार तह माथि बढे, तपाईहरूकै सबै समस्यालाई मन्त्रालयको तहमा बसेर पढे र तपाईहरूको समस्या सुल्झाउनु पर्ने कुरामा राम्ररी गर्दै। तर विरोधीहरूले काम नै गर्न नदिएपछि मेरो के लाग्छ र? तपाईहरूको भोटले नराम्रोसित नोट कमायो, गतिलो ठाउँमा मजैले खुट्टा जमायो, कसैले हल्लाउन नसक्ने गरी गतिलै रुखको फेदै समायो इत्यादि इत्यादि हल्ला चलाएर कतिले मेरो बदनाम पनि गर्न खोजे। तैपनि कसैले खोट फेला पारेर मेरो भविष्यमा चोट पुर्याउन सकेन। चल्दै गएमा जनताको विरोधीहरू ढल्दै जानेछन् र बिना सित्तीमा विरोध गर्नेहरू गल्दै जानेछन् अनि हाम्रो भविष्य फल्दै आउनेछ भन्ने कुरामा तपाईहरूलाई के लागेको छ कुन्नी? तर म चाहिँ पूरा विश्वस्त भएको कुरामा तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु। मतदाता र उम्मेद्वार बीच ज्यादै गाढा सम्बन्ध हुने हुनाले तपाईहरूलाई मैले कहिले पनि टाढाको सम्झेको छैन। त्यसैले मेरो मनमा लागेको सबै कुरा भन्छु। सबैभन्दा पहिले त तपाईहरूसित मेरो एउटा गुनासो छ। त्यो के भने हामी आफ्नो सबै सुख दुःख बिर्सेर चुनावको मुखमा मात्र तपाईहरूलाई भेट्न आउँदा नानाभाँतीका लाञ्छना लगाइदिएपछि त होसहवास गइहाल्छ नि। साना चित्त भएका मान्छेहरूले जस्तो माना मुठीका कुरा झिकेर समय खेर नफाल्नुहोस्। मलाई चुनाव जिताउने काम मात्रै गर्नुहोस् त, तपाईहरूका हरेक समस्याहरूलाई बिताउने कामको ग्यारेन्टी म लिन्छु। हामीलाई सारा देशको चिन्ता छ। देशलाई कसरी माथि उठाउने, कसरी समृद्धिशाली बनाउने, कसरी आर्थिक उन्नति गर्ने, सबैजनाको पेट कसरी भर्ने, जनताको स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी र सर्वाङ्गीण विकासको लागि कसरी अघि सर्ने भन्नेमा हामीलाई कति चिन्ता छ। पहिलेदेखि नै यसमा हामी कति दत्तचित्त छौं। यसभन्दा अघिल्लो चुनाव जितेर सात पुस्तालाई पुग्ने व्यवस्था गर्यो, आफ्ना नजिकका नातेदार र आफन्तहरूको मात्रै पोल्टो भयो, राष्ट्रिय ढुकुटीमा मजाले चर्यो, अरू कैयौं चुनावमा लाग्ने खर्च आफैले धान्न सक्नेमा पर्यो अनि नगद नारायणको दर्शनको लागि शाही तल्लो स्तरमा समेत झर्यो भनेर पनि मलाई कसै कसैले भन्ने गरेका रहेछन्। त्यो चाहिँ केही नबु भने अबुझहरूले मात्रै भनेका हुन्। बुझ्नेले त कुरो बुझेकै छन्। भर्खरका चल्लाले जस्तो बेकारमा हल्ला गर्नुपर्ने कुरै छैन। मौकामा मती बिगारेर भेटे जति नकुम ल्याएको भए आज मेरो कुन गति हुन्थ्यो। यति धेरै कुरा गरी नै हालियो, सबैजै चुनावमा पाइला पनि चालियो, आफूसँग भएका लाज गिन र सरम पनि फर्कन नसक्ने गरी फालियो। सपरिवारसँगै बसेर नोट थन्काउने बानी पनि थालियो, विरोध गर्ने र भोट दिन्न भन्नेलाई गच्छे अनुसार मुख पनि टालियो अनि यसपालि पनि तपाईहरूले पक्का मलाई नै जिताउनुहुन्छ र मेरा विरोधीहरूलाई बिताउनुहुन्छ भन्ने आशा पनि मनमा पालियो। अनुभवीले विशेष ग्राह्यता त नारे क्षेत्रमा पाउनै पनि पर्छ। कोरा नयाँ अनुहार ल्याउँदा तपाईहरूलाई नै घाटा छ। किनभने हामीले त तपाईहरूको नाममा कमाउने कमाएको नगदलाई साबदायक ठाउँमा जमाउने र त्यसको फलबाट रमाउने जस्ता सबै कुरा गरिसक्यौं। अब चाहिँ धन कमाउने भन्दा तपाईहरूको हितमा मन लगाउने अठोट गरेको छु। अब पनि कमाएर राख्ने ठाउँ नै छैन।
तर नयाँ मान्छेलाई जिताउनु भनेको अकरको 5 वर्षभित्र केही काम नहुनु हो। किनभने उसले फेरि सुरुदेखि नै आफ्नो लागि सम्पत्ति जोड्न, भेटेजति चोर्न अनि नगद हात सार्ने भएपछि ढुकुटी पनि फोन थालिहाल्छ। तपाईहरू त जस्ताको तस्तै। त्यसैले मेरो दिव्य सल्लाह मान्नुहुन्छ भने तपाईहरू आफ्नो भलोको लागि ज्यादै अनुभवी र अब लोभलालच गरी राख्नु नपर्ने उम्मेद्वार भएको हुनाले मलाई नै भोट दिनुहोस्।